सरकारी निकाय मौन बसेकाले गर्दा आफ्नो पेसा नै सङ्कटमा परेको भन्दै सोमबारदेखि भारतीय मालवाहक सवारी साधन सञ्चालनमा रोक लगाइएको तराई यातायात व्यवसायी संघ सिमराका सचिव देव श्रेष्ठले बताएका छन्। सरकारको नीति विभेदकारी हुँदा भारतीय गाडीले जति पनि माल बोक्न पाउने तर नेपाली मालवाहक गाडीले तोकिएको भन्दा बढी माल बोक्दा कारवाही भोग्नु परेको ढुवानी व्यवसायीको भनाइ छ। एकातिर कारवाही भोग्न बाध्य हुनु परेको छ भने अर्कातिर बजारमा मालवाहक सामानको नै अभाव हुने स्थिति आएपछि आन्दोलन गर्न बाध्य भएको ढुवानी व्यवसायीको भनाइ छ।
हामीले जस्तै एउटा सम्झौता छ नेपाल सरकारको उसमा र ओभरटनका गाडीहरू चाहिँ भन्सारबाट 15 किलोमिटर अगाडि मात्रै झार्ने भन्ने, र हामीले गाडीहरू दुईटा गाडीलाई हिजो रोकेर चेक गर्दाखेरि एउटा गाडीमा तपाईँको 41 टनको जीबीडब्ल्यू भएको गाडीमा 61 टन छ भने मतलब 19 टन एउटा गाडीमा यसको वेट बढी छ। र हामीले चाहिँ ट्राफिक एसपी साहबलाई पनि कुरा गर्दाखेरि हिजो अब ठिक छ हामी जरिवाना काट्छौँ भन्ने कुरा गर्यो। यदि जरिवाना मात्रै काट्ने हो, यो 21 टन 22 टनको गाडीलाई 2000 1500 पैसा मात्रै कलेक्सन गर्ने हो राज्यले भने आज त्यो ओभरलोड गाडीहरूले जसरी दुधरा पुल भत्क्यो, जसरी तपाईँको चाहिँ रमेशगञ्जको पुल धस्दैछ, आज 2000 3000 काट्यो त्यो पुलहरू मर्मत गर्न चाहिँ हुन्छ, भ्याउँछ पैसा ती पैसाले।
व्यवसायीले क्षेत्र नै तोकेर भारतीय नम्बर प्लेटका मालवाहक गाडी सञ्चालनमा रोक लगाएका छन्। जस अनुसार आन्दोलनका लागि एक भएका तराई यातायात व्यवसायी संघ सिमराले बारा, सिमरा र निजगढ तथा नारायणीले हेटौँडामा भारतीय मालवाहक ट्रकलाई रोक्दा सोमबार यता 36वटा भारतीय ट्रक र लहरी बाटैमा रोकिएका छन्। भारतीय ट्रकले क्षमता भन्दा बढी बोक्ने, नेपाली ट्रकले कामै नपाउने अवस्था आएपछि पेसा जोगाउन बाध्य हुनु परेको व्यवसायीको भनाइ छ।
नेपालको व्यवसाय सबै समग्र जुन ट्रक ढुवानी गरेर जसले किस्ता तिरेर एउटा घर चलाउने सिस्टम छ, त्यो सिस्टम चाहिँ यो इन्डियन गाडीले अरात रूपमा रातभरि इन्डियन गाडी चल्ने, तपाईँको भट्टामा इन्डियन गाडीले डाइरेक्ट माल पुर्याउने, तपाईँको काठमाडौँमा डाइरेक्ट माल इन्डियन गाडीले पुर्याउने, नेपाली गाडीले चाहिँ त्यसको मार्फत चाहिँ सबै चिज घट्यो, भाडा घट्ने, तपाईँको मार्केटमा तपाईँको सिस्टम नभयो।
नियन्त्रणमा लिएका भारतीय ट्रक चालकले पनि आफ्नो सवारीमा तोकिएको भन्दा बढी भार भएको स्वीकार गर्दछन्।
सामान क्लिंकर कितना टन है?
क्लिंकर। 45 टन, 30 टन, 29 टन पास करती है।
कितना टन लिए हुए हैं अभी? 45 टन।
45 टन है। मालूम नहीं, हमारा दो गाड़ी का कांटा करवाया है।
दोनों गाड़ी में सेम रिजल्ट आया।
हाँ, उन्हें आंकड़ा कितने घट।
यसरी भारतीय लरी तथा ट्रकले क्षमता भन्दा बढी भार बोकेकाले गर्दा नेपालमा झण्डै 45,000 ट्रक मार्फत ढुवानी सेवा दिँदै आएका नेपाली व्यवसायी मारमा परेको नेपाली मालवाहक संस्थाहरू बताउँछन्। तर जानकारहरू भने खासमा भारतीय ढुवानी व्यवसायीले सिधै नेपालका सहरमा सामान ढुवानी पुर्याउन थालेपछि नेपाली ढुवानीकर्ताले न्यु खोजेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।